के हेर्ने रे? ग्रहलाई हेर्ने, त्यो ग्रह कति अंशको छ त्यो हेर्ने, त्यो अंश कति द्वादशांशमा पर्यो त भन्ने कुरा हेर्ने, त्यो कति द्वादशांशमा पर्यो त्यो कति नम्बरमा छ यहाँ हैन, त्यो अनुसार चाहिँ गर्ने। कहाँबाट गर्ने भन्दाखेरि जुन राशिमा बसेको छ त्योबाट गर्ने। कति गर्ने त भन्दाखेरि चाहिँ जति नै द्वादशांशमा छ त्यति नै गनेर त्यहाँनिर राख्ने। भनेपछि बेसी कुरा यही भयो। यो बन्दा बन्दै कस्तो राम्रो त बिरालो बनिसकेछ ल हैन, यति नसोचेर बनाइदिएको ल ठिक छ। एकछिन टाइम पढ्दा पढ्दै मुड फ्रेस पनि गर्नुपर्छ अरे भनेर हामीलाई चाहिँ गुरुले भन्नुहुन्थ्यो हैन। कति पढ्ने भन्ने कुराहरू हुन्छ नि त, रमाइलो गर्दै पढ्दै गर्ने हुन्छ। हामीले चाहिँ अब के गरौँ भन्दाखेरि अहिलेको समय जुन समयमा हामी चलिरहेका छौँ त्यो समयको चाहिँ हामीले अब यहाँनिर गोचर बनाऊँ। 2082 साल 12 महिना 10 गतेको दिन 2 बजेर 5 मिनटमा अहिले मैले यो भिडियो बनाउँदैछु र यो चाहिँ अहिलेको समयको तत्कालिक ग्रह गोचर हो यो हैन। ग्रह कहाँ कहाँ छन्, कुन लग्न छ, कति अंशको छन्, कति कलाको छन् भनेर हामीले यहाँनिर चाहिँ लेखेका छौँ। अनि यो चाहिँ अब हुन लागेको D12 chart हैन, जस्तै बन्न लागेको बालेन शाह प्रधानमन्त्री भएको जस्तै हैन, अब केही दिनमा शपथ ग्रहण हुँदैछ। त्यसपछि अब हामीले पहिले सुरुमा लग्न चाहियो हैन। लग्न हेर्दाखेरि हामीले के भनेको छौँ रे, पहिले सुरुमा लग्न